श्री स्वस्थानी व्रतकथा।
सप्तदशौं अध्याय वृन्दा पतिव्रता धर्महरण। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त श्री महादेव राजहंसमा राज भई मानसरोवर पोखरीमा अनेक हंस साथमा लिई जलक्रीडा गरी बस्नुभएको थियो। त्यस्तै बेला विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले किन म छेउ आउनु पर्यो? तपाईँलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति श्री महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुर यहाँ आउनुभएपछि जालन्धरले हजुरको भेष धरी पार्वतीलाई छल्न भनी कैलाश गएछ। पार्वतीलाई देख्ने बित्तिकै ऊ मूर्छा परेछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले श्री महादेवको भेषधरी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु हुँदा म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गरी आउँछु। यस्तो विष्णुको वचन सुनि श्री महादेवले राजहंसको रूप छाडी आफ्नो सच्चा रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा छेउ गई पतिव्रता धर्म डगाई म छेउ आउनुहोला। त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन भनी पाखुरा निमोठी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकी बसेको ठाउँमा जानुभयो। श्री महादेव आउनुभएको पार्वतीले देखि पाउ धोई दण्डवत गरी, हे स्वामी भनी जालन्धर आएको वृत्तान्त बताउनुभयो। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन जानुभएको छ, आउने बित्तिकै युद्ध गरी मारौँला भनी यसरी भवानी शङ्कर दुवैले कुरा गरिरहनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री विष्णु जालन्धरको भेष गरी अन्तःपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आउनुभयो भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखिन्। वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको, कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकै राम्री रहेछन्, सो बताउनुहोस् भन्दा जालन्धर भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका अघोर मूर्ति द्वारपाललाई देखि डराई म फर्किआएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले सोचिन्, यी मेरा स्वामी जालन्धर होइनन्, श्री विष्णु जालन्धरको भेष गरी मलाई छल्न आएका हुन् भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी श्री विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि भन्दा भेषधारी श्री विष्णुले जे भने पनि मानुला भन्ने बाचा गर्नुभयो। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनिन् र विष्णुलाई कोठामा थुनी आफू अन्यत्र गई बसिरहन्। अहिले आउलिन् भन्दा भन्दा 4 दिन बित्यो तैपनि आइनन्। श्री विष्णुले चिन्ता गर्न लाग्नुभयो, अब यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवलाई के भन्न जाउँ, यता बाचाले हारिसकेँ, बाचा तोडी कसरी जाउँ भनी चिन्ता गरिरहनु भएको थियो। त्यस्तैमा श्री महादेवले विष्णु गएका यतिका दिन भयो र पनि फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल्न गएका श्री विष्णुलाई वृन्दाले छली कोठामा थुनेर राखिछ। यो कुरा थाहा पाएर महादेवले वृन्दाबाट विष्णुलाई छुटाउन भनी आफ्ना मायाले 16 वर्षको उमेर जस्तो भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तःपुर जालन्धरको घर गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुकको भेषधारी जालन्धरको घर गई भिक्षा मागे। वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखि, यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी मैले देखेकै थिइनँ, मेरा घरमा कहिल्यै आएको थिएन, यो नयाँ जोगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई भन्न लागिन्, हे योगी, के माग्ने इच्छाले आयो भन भनी वृन्दाले भनिन्। केही माग्न आएको हुँ, दिने भए माग्छु, नदिने भए के मागौँ? यति योगीको वचन सुन्दा मैले दिनुहुने कुरा मसँग भएको जेसुकै माग, त्यो माग्दा म दिन्छु भनेर बाचा गरिन्। तब भिक्षुकले अरू थोक केही होइन, तिमीले थुनिराखेको वस्तु माग्छु, त्यो एउटा देऊ। यसरी माग्दा वृन्दाले मनमा नै भन्न लागिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई माग्यो, दिउ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेका भेषधारी श्री विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग श्री विष्णुलाई साथमा लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सबै वृत्तान्त भने। त्यहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको उसैबाट थुनिएर बस्नु पर्यो। श्री महादेवले के भने होलान् भनी गरुडमा सवार भई कैलाश पर्वत जानुभयो।
विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देखि मूर्छित भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द हो भनी हेऱ्यो र विष्णु कैलाशको चियो चर्चो गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबसौँ भन्ने विचार गरी घर जाउँ भनी जालन्धर उठी आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग्ग भई बसिरहे। विष्णुलाई महादेवले देखि आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, तर वृन्दाले छली म नफर्क्युन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई वृन्दा निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा 4 दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा जोगीका साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रमथगण, भूतप्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ भनी आज्ञा भयो र सकल देवताले हवस् भनी जान तयार भए। तब श्री महादेवले नारदलाई डाकी, हे नारद, तिमी गई जालन्धरसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हुनु भनिदेऊ। यति श्री महादेवका आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरको घर गए। हे अगस्त्य मुनि, उता वृन्दाले कैलाशबाट फर्किआएको देखि आफ्ना स्वामी जालन्धरको गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो त? जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा भन्दछु सुन। म यहाँबाट कैलाश पर्वत गएँ। महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। मैले देख्दा राम्रीमा तिनीभन्दा अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छित भई भूमिमा ढलेँ। पछि चेष्टा भएर उठेँ अनि चारैतिर हेरेँ। त्यसबखत पार्वती कता गएछन् थाहा भएन र फर्किआएँ। पतिको वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको भेषधरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनेर विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ जोगी आई माग्दा विष्णुलाई दिएर पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी घर बाहिर निस्कन लागेका मात्र के थिए। त्यही बेलामा श्री महादेवले पठाएका नारद ऋषिसँग भेट भयो। नारदले, हे जालन्धर, कहाँ जान लाग्यौ भनी सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भनी भने। तब नारद ऋषि भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको काम मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हो। यहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएका छन्। तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सरजाम तयार गर भन्दा जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्ना घरमा स्त्री छेउ नारद आई भनेको सबै कुराको वृत्तान्त बताए। अब म लडाईँ गर्न जान्छु, घरमा सम्भार गरेस् भनी वृन्दादेखि विदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गए। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको वृत्तान्त बताए। नारदको वचन सुनि ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाओ भनी महादेवले बिदा दिनुभयो। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक तरहका बाजा बजाई सिंहनाद गर्दै कैलाशदेखि आए। बाटामा दुवैतर्फका सेना भेटी घोर घमासान युद्ध भयो। देवताहरूले ठूलो शब्द गरी कराई अघिसरी अनेक शस्त्र अस्त्र प्रहार गरे। देवताले प्रहार गरेको शस्त्रले जालन्धरलाई केही गर्न सकेन, अर्कैतिर लाग्न गयो। यस्तो आफूले प्रहार गरेको शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भई आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। अनि इन्द्र रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। तब वैकुण्ठनाथ श्री विष्णु श्री महादेव क्रोधले चूर भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिई प्रहार गरे, वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृण जत्तिको पनि नमानी चुप लागिरह्यो। आफ्ना शस्त्र अस्त्र बराबर देवताहरूले छोड्दै जानुभयो, तर कुनै सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी श्री महादेव छेउ गई, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, हजुर बिना अरू कसैको सामर्थ्य छैन, हजुर जानु पर्यो। यति विष्णुको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ यहाँले आफ्नो मायाले छोपी जालन्धरको भेष गरी अन्तःपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्, म गई जालन्धरलाई मार्नेछु भनी आज्ञा भयो। विष्णुले हवस् भनी श्री महादेवदेखि विदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई मायाले छोपी जालन्धरका घरमा पुग्नुभयो। भेषधारी जालन्धर आएको वृन्दाले देखि हतपताई पाउ धुवाई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। जालन्धर रूप श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, श्री महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्किआएको छु, भोक लागिरहेछ, खानेकुरा ल्याऊ भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार पारी भोजन गराइन् र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिनुभयो। तब वृन्दा क्रोधित भई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदेऊ भनेर भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला, अब तिमी वैकुण्ठको अधिपति भएको म नारायणलाई स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्दे, तिमी विश्वास गर्दिनौ भने अलिखरमा समाचार पाउली भनी नाना तरहसँग विष्णुले वृन्दालाई सम्झाउन लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशो अध्याय।
श्री स्वस्थानी व्रतकथा।